नियमावली मान्ने कि नमान्ने भन्ने कसैको ऐच्छिक विषय अथवा राजनीतिक चेतमा आधारित हुनु हुँदैन। तर यहाँ के भइरहेको छ भने एउटा के अगाडिको एउटा प्रसङ्ग म सुनाउँछु। केही दिन अगाडि एकजना माननीयले सभामुखको आचरणमा टिप्पणी गर्नुभयो। नियमावलीको नियम 21 ख अनुसार त्यस्तो गर्न पाइँदैन। त्यस्तै अर्का माननीयले त्यही दिन नियमावलीको नियम 21 गले वर्जित गरेका शब्दले सरकारलाई सम्बोधन गर्नुभयो। मैले त्यो विषयमा नियमबद्धी गर्न खोजेँ, तर जवाफ प्रक्रियामा जवाफ पाएँ कि समय सकियो भन्ने अथवा समय ढिलो भयो, अबेला भयो भन्ने कुरा। तर नियम 26मा एउटा कुरा छ जसमा भनेको छ तत्कालीन विचाराधीन विषयमा नियमावली गर्न पाइन्छ। अब त्यो तत्कालीन विचाराधीन भनेको के हो, कहिलेसम्मलाई भनिन्छ भन्ने कुरा काहीँ पनि प्रश्न छैन र व्यवहारमा हेर्ने हो भने त केही दिन पछाडि पनि नियमावली भएर रेकर्डबाट हटेका उदाहरण हाम्रै संसदमा छन्। त्यस्तै भर्खरै केही अगाडि शून्य समयमा एकजना माननीयले भन्नुभयो, मैले यस्तो हल्ला सुनेको छु, सत्य हो कि होइन जानकारी दिनु पर्यो भन्नुभयो। हाम्रो नियमावलीको 49 जले त्यस्तो प्रश्न सोध्न पाइँदैन भन्छ। अब सम्माननीय सभामुख महोदय, नियमले हुन्न भनेको कुरा छुटेर रेकर्डमा बसिराख्दा संसदीय मर्यादा कायम रहन्छ कि पछि थाहा पाएर जुनसुकै बेला पनि हटाउँदाखेरि संसदीय मर्यादा र त्यसको संवेदनशीलता कायम रहन्छ भन्ने कुरा चाहिँ पेचिलो प्रश्न बनाएको छ। यिनै प्रसङ्गहरू जस्तै केही प्रसङ्गहरू अहिले पनि नियमावलीहरूमा हामीले राखेका छौँ। त्यो मस्यौदामा यी कुराहरू कालो र सेतो, ग्रेमा भन्दा कालो र सेतोमा गर्न सकियो भने प्रष्ट रूपमा के कुरा के का लागि भन्ने थाहा भयो भने यो बिचको बाटो हुँदैन र कोही सही कोही गलत भन्ने कुराबाट हामी अलग्गै बसेर वास्तवमै सही के हो त र गलत के हो त भन्ने कुरा निरपेक्ष रूपमा पुग्न सक्छौँ होला। यसैले कानुन बनाउने विषयमा हामी यो सदनमा को पक्ष को विपक्ष नभनिकन सबैका लागि नियमावली बनाउनका लागि म आग्रह गर्दछु। धन्यवाद।